प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसन। अनि यो कार्यक्रम तपाईँले cfm.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने हामीले पछिल्ला केही त्यस्ता घटनाक्रमहरू यो अहिले मात्रै पनि हिजो मात्रै चाहिँ अलि अलि पेचिलो बनिरहेको एउटा विषय, खास गरी यो भिजिट भिसामा चाहिँ बदमासी भएको र त्यसमा चाहिँ गृह मन्त्रालयको नेतृत्व गरिरहेका गृहमन्त्रीको पनि त्यहाँ चाहिँ संलग्नता रहन सक्ने त्यो खालको एउटा सङ्केत पनि देखिएको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँ छानबिन गर्ने क्रममा चाहिँ खास गरी अध्यागमन कार्यालयका 9 जना कर्मचारीलाई चाहिँ त्यहाँ तुरुन्तै फेरि सरुवा गरिएको छ, जसको संलग्नताको एउटा इतिहास हेर्ने हो भने चाहिँ यो भिजिट भिसामा चाहिँ बदमासी गरेको, त्यहाँबाट रकम असुली गरेको र त्यो अनियमितता गरेर नेपाली नागरिकहरूलाई चाहिँ विदेश पठाउने र त्यसमा चाहिँ 50,000देखि चाहिँ त लाखौँ रुपियाँहरू चाहिँ त्यहाँ असुल्ने र त्यो चाहिँ सेटिङ खास गरी गृह मन्त्रालयसम्म पनि र एउटा माथिल्लो उपल्लो निकायसम्म पनि त्यो सेटिङ भएको हो कि भनेर पनि आएको छ। र अब यो अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। यद्यपि यो संशय चाहिँ फेरि पैदा भएको छ, यो तेर्सिएको छ। अहिले सरकारका एउटा जिम्मेवार व्यक्तिमाथि पनि यो विषय तेर्सिएको छ। एउटा त्यो विषय रहेको छ भने अब फेरि अर्को एउटा विषय पछिल्लो समयमा खास गरी राजावादीहरूले एउटा दिन, यस्तो दिन जुन चाहिँ गणतन्त्र दिवसको दिन चाहिँ उनीहरूले एउटा अनिश्चितकालीन चाहिँ आन्दोलनको घोषणा गरेका छन् र अब यो औपचारिक रूपमा अगाडि नआए पनि पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा सक्रियता भएको जस्तो देखिन्छ। राजतन्त्रवादी दलका नेता अथवा व्यक्तिहरू चाहिँ जो राजावादी नेताहरूलाई चाहिँ र भित्री रूपमा पनि भेटघाटका क्रमहरू चलिरहेको सन्दर्भ अगाडि आएको छ। र जेठ 15 गते एक खालको चाहिँ आन्दोलन उद्घोष गरे सँगसँगै सरकारले फेरि त्यसलाई निस्तेज पार्ने भनेर एक खालको चेतावनीपूर्ण पनि अभिव्यक्ति पनि आएको छ। सरकारका प्रवक्ताले पनि दिनुभएको छ। कतिपय सन्दर्भमा यदि यसरी चाहिँ राजावादीहरू सलबलाउँदै जाने हो भने चाहिँ सरकारले टुलु टुलु हेरेर नबस्ने भनेर त्यो खालको अभिव्यक्ति पनि आएको छ। अब यो जेठ 15 पश्चात के होला र यो पछिल्लो घटनाक्रम, खास गरी अब यो भ्रष्टाचार भनौँ, अनियमितताका घटनाहरू दिन प्रतिदिन जसरी सार्वजनिक हुँदैछन्, ती हुँदै गर्दाखेरि आम नागरिकले चाहिँ सरकारप्रति चाहिँ कस्तो बुझिरहेका छन्, सरकारप्रति किन यो नैराश्यताको ग्राफहरू चाहिँ झन्झन बढिरहेको छ लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर हामी आज संवादमा जोडिँदैछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो प्रबुद्ध व्यक्तित्व विश्लेषक हुनुहुन्छ, आनन्दराम पौडेल, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। पौडेल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा अलिकति जोड्ने कोसिस गरेँ। अब यो पछिल्लो यो अहिले हालसालै सार्वजनिक भएको यो भिजिट भिसाको यो घटना जुन काण्ड चाहिँ सार्वजनिक भइरहेछ, तपाईँले यसलाई कसरी बुझिराख्नु भएको छ? यो कस्तो खालको घटना हो? यो पछिल्लो समयमा विभिन्न काण्डै काण्डहरू हुँदै हुँदै अहिले फेरि पछिल्लो समयमा यो भिजिट भिसाको यो काण्ड चाहिँ अब बाहिर आउन खोजेको छ, के देखिन्छ अब यसलाई कसरी हेर्ने?
यो चाहिँ कस्तो छ भन्नलाई भने यो आकस्मिक नभएर यो सुनियोजित, यो आकस्मिक नभएर सुनियोजित होइन।
हजुर
सुनियोजित कसरी भन्नलाई भनेदेखि अब त्यो हाम्रो जो त्यो भट्टराईजी हुनुहुन्छ, भट्टराईजीको बारेमा त अब हामीलाई थाहा छ होइन, हामीलाई उहाँलाई चाहिँ अब नजिकबाट उहाँको बारेमा थाहा छ। पहिले पनि उहाँको चाहिँ धेरै कुरा, धेरै यस्ता कामहरूमा उहाँ मजाले मजाले अलिकति भनौँ, एक किसिमले हाम्रो चाहिँ गाउँघरको शब्द भन्यो भने खुङखार भनौँ न होइन, लाजगिनै पचाएर नाङ्गेरै पनि लाजगिनै पचाएर उहाँ अलिक खुङखारै अब त्यसरी गर्दै आउनु भएको र पटक पटक पर्नु पनि भएको, फेरि पर्नु पर्ने भएको त्यस्ता कुरा जेलै नभए पनि ती कुराहरूको चाहिँ
हजुर, विगतमा नै पर्नु भएको, विगतमा नै पर्नु भएको यस्तो विषयवस्तुहरूमा विवाद।
पर्नु भएको र कतिपय कुराहरू चाहिँ बाट चाहिँ उहाँको अब भनौँ न गरेका सबै अपराध कर्महरूलाई त ढाकछोप गर्दै जोगिँदै आएको हुन्छ नि त होइन।
हजुर, अह राजनीतिक रूपमा संरक्षित चाहिँ हुँदै आएको थियो नि होइन विगत पनि।
त्यो चाहिँ जो हो एकदम संरक्षित भएर त्यो बेलामा चाहिँ अब अति भएपछि त पर्छ नि त्यसरी होइन।
अह अह
पापको घडा भरिएपछि, पापको घडा भरिएपछि अनि त्यसपछि त त्यो पापको घडा भरिएपछि फुट्छ अथवा त्यो पोखिन्छ भने जस्तै उहाँको चाहिँ पटक पटक त्यसरी चाहिँ उहाँले त गर्नु त अब त्यो उहाँको त्यो मनोवृत्ति नै एक किसिमले प्रवृत्ति नै त्यस्तो चाहिँ मतलब खालको हो, अलिक खुङ्खार खालको मान्छे हो उहाँ चाहिँ वास्तवमा।
अह अह
र गर्दै आउनुभएको अब त्यसमा चाहिँ पटक पटक फेरि मतलब परेको नपरेको त ढाकछोप गरेर जोगिएको त कति छ कति छ।
अह
अनि त्यसरी चाहिँ मतलब के छ भने तथ्य प्रमाणले नै भेटेको, पुष्टि नै भएको, त्यहाँबाट चाहिँ उसै परिसकेको के अरे जालोमा माछा परिसकेको जस्तो पनि त्यसबाट पनि उम्काइएको थियो कि, त्यसबाट पनि उम्काइएको तथ्य प्रमाणले पुष्टि गरेको ठाउँबाट पनि उम्काएर ल्याएको हो उहाँहरूले, यो सरकारले भनौँ न होइन, उम्काएर ल्याएर उहाँलाई चाहिँ काशी च्यापेर अनि यस्तो जान्ने मान्छे, यतिसम्म जान्ने मान्छेलाई त ठाउँमै राख्न पाएदेखि हुन्थ्यो भनेर यसरी यस्ता मान्छेलाई खोजेर ठाउँमा राखेपछि के हुन्छ भनेर भने यिनीहरू त जानै आउँछन् होइन।
अह
त्यहाँ कहाँबाट कसरी चाहिँ मजाले सोर्ने भन्ने कुराको कायदा यिनीहरूलाई स्पष्ट थाहा हुन्छ, माहिर हुन्छन् यिनीहरू। यस्तालाई चाहिँ काशी च्याप जानी जानिकन तिनीहरूलाई जोगाएको, पटक पटक जोगाएको मान्छेलाई पटक पटक त्यस्ता कुराहरू पुष्टि भइसकेको मान्छेलाई फेरि ल्याएको।
अह
र त्यति मात्र होइन, उहाँ हाम्रो के अरे हाम्रो रमेश लेखकजीको सचिवालयमै पनि हुनुहुन्छ एकजना मान्छे, उहाँको बारेमा पनि थाहा छ र उहाँ अहिले पनि त्यसमा पनि आइसक्नु उहाँ पनि
उहाँलाई त यता सर्व गरेर ल्याइसक्नु भएको छ नि होइन, आफ्नै सचिवालयमा ल्याउनु भएको छ नि।
अनि अर्को पनि छ, अर्को मान्छे पनि छ त्यसरी चाहिँ सचिवालयमा।
अह अह
अब यसरी चाहिँ वास्तवमा के भयो त भन्नलाई भने यस्ता यस्ता मान्छे, यस्ता यस्तै मान्छे चाहिँ खोज्ने भन्ने कुराबाट पनि आउँछ के कुरा चाहिँ होइन।
हजुर।
अनि त्यसले गर्दा
यसमा जस्तो अब यो भट्टराईलाई चाहिँ जस्तो अख्तियारले नियन्त्रणमा लिइसके पछाडिको अवस्था अब चाहिँ के होला त, यो विषय कसरी जाला, तपाईँलाई के लाग्छ? जस्तो यहाँले भन्नुभयो।
यसलाई जोगाउनलाई चाहिँ सरकार पुरै पुरा जीव ज्यान लगाएर जसरी चाहिँ यो कम्बोडियाको केस जोगाउनलाई चाहिँ पुरै सरकारले सम्पूर्ण शक्ति लगाएको भन्ने कुरा चाहिँ हामीले चाहिँ आएको थियो कम्बोडियाको होइन, 32 करोड डलर, 32 करोड डलर होइन, त्यो जोगाउनलाई टोली नै गएको, टोली गएको त हामीले नै थाहा पाएको हो नि।
अह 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 अह
टोली गएको चाहिँ उहाँले चाहिँ टोली पठाउनु भएको, त्यो टोली गएर त्यो मिलाउनको लागि टोली पठाएको भन्ने त सुने मात्र होइन, देखेकै हामीले त टोली गएकै देखेको हो, देखेकै हो हामीले होइन।
अह
टोली यहाँबाट गइरहेको पनि देखायो, उहाँ पुगेको पनि देखायो, त्यहाँ गएर चाहिँ मतलब त्यो काम मिलाउनुतिर लागिरहेको कुराहरू पनि त्यहाँबाट आएकै हो। 32 करोडको भने जस्तै जसरी त्यो 32 करोड काण्डलाई मिलाउनलाई टोली नै गएर त्यत्रो धामा गरेर मिलायो भन्ने कुरासम्म आयो हो र गरेकै हो, त्यो कुरा हामीले देख्यौँ पनि। त्यस्तै किसिमले यो केसलाई पनि फेरि जसरी भन्ने मिलाउनको लागि भनेर सरकार अरू काम छोडेर यसमा लागिराखेको कुरा पनि अहिले आइसक्यो होइन। त्यसले गर्दाखेरि तपाईँको यो पछिल्लो प्रश्नको आन्सर यहीँबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ कि यसलाई कसै गरी मिलाउँछन् होला भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ। तपाईँले के होला भनेर जुन प्रश्न गर्नुभयो, अब चाहिँ म चाहिँ यो जसरी हुन्छ अहिले चाहिँ सरकार के काममा लागिरहेको छ, सरकारको एउटै काममा लागि एक सूत्री अभियान जस्तो के छ भने आफ्नालाई जोगाउने अर्कोलाई फसाउने भन्ने चाहिँ जुन सरकारको एक सूत्री अभियान छ, त्यो अभियान अन्तर्गत यो पनि त्यही अभियान अन्तर्गत आउँछ यो।
ओके ओके।
र त्यो अब चाहिँ हजुर
यसमा चाहिँ जस्तो अहिले यो विषय जसरी उठेको छ, अब अख्तियार के अरे अध्यागमनका चाहिँ प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिइसके पछाडि अब कुनै न कुनै ढङ्गले सञ्चार माध्यमले चाहिँ यो चाहिँ गृहमन्त्रीसँग पनि जोडिएको विषय, उहाँकै आफ्नै सचिवालयसँग चाहिँ जोडिएका व्यक्तिहरू भनेर भन्दै गर्दा यो एउटा गृहमन्त्रीको लागि चाहिँ एउटा नैतिक प्रश्न हो कि होइन? अब
एकदम हो नि, एकदम हो। त्यहाँ रमेश लेखक नै हुनुहुन्थ्यो, उहाँ चाहिँ वास्तवमा योभन्दा कति एक वर्ष अगाडि 12-15 महिना अगाडि उहाँ चाहिँ सबभन्दा बढी कुर्लिएर पटक पटक कुर्लिएर कराउँदै हुनुहुन्थ्यो हाउसमा कि चाहिँ नैतिकता हुँदैन, सबभन्दा बढी कुर्लिने नैतिकता हुँदैन, नैतिकता हुँदैन भनेर त्यो रवि लामिछानेमाथि गर्जिँदै हुनुहुन्थ्यो। धेरै पटक चाहिँ हाउसमा एकदम चर्को चर्को स्वरमा नैतिकता पनि त हुन्छ, नैतिकता भनेर उहाँ सबभन्दा बढी नैतिकता नैतिकता भन्ने उहाँ नै हो। र चाहिँ तर उहाँ यहाँ नेपालमा चाहिँ के छ भन्नलाई भने यो असाध्यै चाहिँ डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आडम्बर गजबको छ यहाँ। उहाँ त एउटा कुरा के छ भन्नलाई भने यो अहिले सरकार नै अब कस्तो भन्नलाई भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन यहाँ चलिरहेको छ नेपालमा। नेपालमा त के दक्षिण एसियामै चलिरहेको छ, पाकिस्तानमा हेरिहाल्नु, पाकिस्तानमा देखिराख्नु भएकै छ कि इमरान खानको चाहिँ पार्टी पिटिआईका कार्यकर्तालाई सिद्ध्याउनलाई कुनै कसर बाँकी राखेको छैन। राज्य पुरै सबै काम छोडेर राज्यको शक्ति पुरै देशमा खनिएर लागेको छ। पिटिआई इमरान खानको पार्टी पिटिआईका कार्यकर्तालाई सिद्ध्याउने, जसरी पनि सिद्ध्याउने। अब त्यस्तै तपाईँको चाहिँ उतातिर बङ्गलादेशमा देखिहाल्नुभयो, शेख हसिनाको पार्टीका कार्यकर्ताहरूलाई सिद्ध्याउनलाई कुनै कसर बाँकी राखेका छैन। हिन्दूलाई त घर घरमा गएर लखेटिरहेका छ र त्यो पनि लोकतन्त्रको आवरणमा भइरहेको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन अहिले दक्षिण एसियामा मजाले चलिरहेको छ। भारतमा चाहिँ अलिक तरिका पुर्याएर अलिक कलात्मक तवरले अलिकति मान्छेलाई होइन होला होइन होला जस्तो पार्न, भ्रम पार्न सिपालु गरेर बडो तरिका बडो उसबाट चाहिँ मतलब यो कौशलतापूर्वक, यति कौशलतापूर्वक र यति कलात्मक तवरले र यति खुबी यति क्षमतासँग चाहिँ गरेको छ कि मान्छेलाई होइन होला त्यस्तो गरेको छैन होला भन्ने भ्रम पार्न असाध्यै सिपालु छ भारतमा। त्यहाँ पनि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन त्यहाँ पनि चलेको छ।
अह
आफ्नो चाहिँ असहमतलाई अर्को पक्षलाई कसरी सिद्ध्याउने भन्नेमा उनीहरूले तरिका पुर्याएर कलात्मक तवरले गरे हुनाले त्यो चाहिँ मान्छेलाई चाहिँ भद्दा नदेखिया मात्रै हो। भद्दा चाहिँ यहाँ नेपालमा देखियो।
नेपालमा चाहिँ जस्तो अहिले पछिल्लो समय तपाईँले अहिले भनिराख्नु भएको छ लोकतन्त्रको आवरणमा चाहिँ त्यो एउटा तपाईँले सर्वसत्तावादी त्यो यो चाहिँ जस्तो दक्षिण एसियाकै एउटा यो मूल अहिले पछिल्लो समस्या हो कि अथवा यो क्रमशः अहिले नेपालमा चाहिँ अलिक बढी देखिरहेको, तपाईँले कसरी बुझिरहनु?
नेपालमा पनि सर्वसत्तावादी शासन, सर्वसत्तावादी शासन यसो छ। नेपालमा बढी देखेको चाहिँ नेपालमा पनि यिनीहरू भद्दा भएर बढी देखिएको, भद्दा साह्रै भद्दा भएर यिनीहरू यही काम पनि कलात्मक भारतमा जस्तो कलात्मक तवरले यिनीहरूले गर्न जानेन।
ओके।
अलि त्यहाँ चाहिँ अलिकति कौशलतापूर्वक गरे, उनीहरूले मिलाएर गरे, होइन होइन होला होइन होला भन्ने पार्दै गरे, जसले गर्दाखेरिमा त्यति भद्दा नदेखिएको होइन।
आहा आहा
गर्न त मान्छेले अझ नै कतिपय कुराहरू हाम्रो जीवनमै पनि कतिपय हुन्छ नि त, जीवनमै पनि मान्छेले चाहिँ म चाहिँ अब एउटा चाहिँ म चाहिँ एउटा यौन स्वास्नी हुन्छ, एउटा पति पत्नी दाम्पत्य जीवन हुन्छ, त्यहाँनिर विभिन्न दाम्पत्य जीवनका एउटा चाहिँ अन्तरङ्ग कर्महरू हुन्छन्, तर किन भद्दा हुँदैन र किन चाहिँ म चाहिँ भद्दा हुन्छन् भन्ने कुरा पनि त छ नि त, होइन र?
हजुर ओह
त्यही कुरा भद्दा हुन्छ, त्यही कुरा भद्दा हुँदैन, त्यही कुरा कलात्मक हुन्छ, त्यही कुराहरू एक्सेप्टेबल हुन्छ, त्यही कुरा भद्दा हुन्छ।
आहा
अब यही कुरा चाहिँ म चाहिँ यहाँ नेपालमा किन भद्दा भयो, किन भारतमा भद्दा भएन भन्ने कुरा चाहिँ उनीहरू अलिकति त्यसलाई मिलाएर कलात्मक तवरले ठ्याक्कै चाहिँ म चाहिँ अब त्यस्तो चाहिँ भद्दा नदेखिने किसिमले मान्छेलाई अलिकति त्यसरी चाहिँ म चाहिँ एउटा पर्दाभित्र अब मान्छेलाई यसो हेर्दाखेरिमा त्यति नसुहाउँदो किसिमले गर्ने मान्छेलाई चाहिँ गर्न त त्यहाँ पनि कम गरेको छैन, त्यहाँ पनि असहमतलाई सिद्ध्याउनलाई कुनै कसर बाँकी राखेको छैन, तर तरिका पुर्याएर गरे हुनाले भद्दा नदेखिए मात्रै हो। यहाँ चाहिँ यति पनि गर्न जान्दो रहेछन् भन्ने कुरा गर्न चाहिँ त्यही गरिरहेछन्, तर त्यति पनि गर्न नजान्नेहरू परे यिनीहरू, होइन?
ओके ओके। अब
आगा भन्ने कि बुद्धि नपुर्याइकन भन्ने कि त्यति कलात्मकता नभएको भन्ने कि कौशलता नभएको भन्ने कि त्यति चाहिँ मतलब त्यति तरिका ज्ञान त्यति गर्न सक्ने जुन खुबी क्षमता नभएको भन्ने कि भद्दा भएको कारण चाहिँ त्यो हो।
हजुर, अब अलिकता जस्तो यही सन्दर्भसँगै जोडिँदै अब जाने तपाईँले जसरी अहिले अब यो राज्य सत्ताको सन्दर्भ कुराकानी गर्दै गर्दाखेरि अब यो जेठ 15 एउटा अब यो जति मिति नजिकिँदैछ, खास गरी राजावादी शक्तिहरूले एक खालको उद्घोष गरेको देखिन्छ, उनीहरूले एक खालको तयारी पनि गरेको जस्तो पनि देखिन्छ, पूर्व तयारीको सन्दर्भमा भेटघाट अब एकदमै बाक्लो हुन थालेको जस्तो देखिन्छ, त्यसमा पूर्व राजाको पनि सक्रियता हो भएको जस्तो पनि देखिन्छ। सँगसँगै फेरि सरकार पनि एक खालको रणनीति चाहिँ उसले देखाउन प्रयोग गर्न सक्ने भन्ने एउटा सङ्केत पनि उसले एक खालको चेतावनी जस्तो पनि दिइरहेको देखिन्छ। अब यो जेठ 15 चाहिँ के होला त? अब यो त्यो भयो भने स्थिति कस्तो रहला, केही आकलन गर्न सकिन्छ जेठ 15 देखि?
होइन, सकिन्छ, आकलन गर्न प्रष्ट सकिन्छ, कुनै गाह्रो छैन। किन भन्नलाई भनेदेखि यिनीहरू दुइटैमा कौशलता र व्यवस्थापन कौशलता यिनीहरू दुइटैमा छैन।
ओके।
भएको चाहिँ स्थिति चाहिँ यथार्थ स्थिति चाहिँ वास्तविकता चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यो अहिले चाहिँ सत्तावानहरू, सत्तावान भन्नाले यी तिनवटा पार्टीलाई भन्छन्, काङ्ग्रेस, एमाले र माओवादीलाई यी सत्तावान भन्छन्।
ओह
यिनीहरू सत्तावान, यिनीहरू सत्ता चलाइरहेका पालैसँग सत्ता चलाउने यिनीहरू हुनाले सत्तावानहरू भनौँ न यिनीहरूलाई। हुन त यिनीहरूलाई कुहिएका पनि भन्छन्, कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी पनि भन्छन्, त्यो पनि भन्छन्। तर भनौँ न हामीले चाहिँ सब सत्तावानै भनौँ। अब यी सत्तावानहरूको चाहिँ वास्तवमा के छ भन्नु होला भने यिनीहरूमा मैले अघि नै भने यिनीहरूमा चाहिँ त्यो कार्यकुशलताको अभाव भएको हुनाले यिनीहरूका भद्दा, यिनीहरूका कर्महरू भद्दा हुन जाने। जस्तो एउटा कुरा भनौँ न, तिन गुनेको चाहिँ त्यो गोलीकाण्डकै कुरा गर्ने हो भने त्यो चाहिँ सन् 1944-45 पन्जाबको जलालाबादमा भएको त्यो चाहिँ मतलब जुन गोलीकाण्ड छ त्यो गोलीकाण्ड ठ्याक्कै ठ्याक्कै त्यसैको प्रतिरूप देखिन्छ, त्यसरी देखिन्छ। र त्यहाँ पनि वास्तवमा चाहिँ के छ भन्नलाई भने तिनीहरूमा त्यहाँनिर अलिकति कार्यकुशलताको अभावले हुँदाखेरिमा त्यो कुरा चाहिँ म चाहिँ त्यो बेलाको संसारमा पनि त्यो कुराको चाहिँ सबैले कन्डेम गरे, निन्दा गरे भनौँ न एक किसिमले। अब यसलाई पनि ढाकछोप गर्न त खुब प्रयत्न गरियो। यो तिनकुने गोलीकाण्डलाई पनि तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई पनि दबाब दियो, सबैलाई दबाब दियो र अनि यसको चाहिँ छानबिन नगर्ने, प्रहरीले गरेको ज्यादतीको छानबिन नगर्ने भनेर सरकार कसिएर लाग्यो।
अह
अनेक गरेर यसलाई दबाउने प्रयत्न गरियो र बाह्र भाइ मिडियाहरूले त 5 दिनसम्म यसको चाहिँ यसका पनि भएका घटनाहरूको चाहिँ मतलब कुनै समाचारै ब्ल्याकआउटै जस्तो पनि गरे, आनन्दपूर्वक जस्तो अहिले त्यसो आँखा चिम्लेर बसे बाह्र भाइ मिडियाको त्यस्तो छँदैछ। अब यस्तै गरेर चाहिँ के छ भन्नालाई भने तपाईँले अहिले चाहिँ मतलब के होला त भन्ने चाहिँ अब यो 15 गतेको पछिको कुरा भनौँ न, यसमा के देखिन्छ भन्नालाई भने यिनीहरू दुइटैलाई हामीले
अह अह
तौलिसकेका छौँ र यो पनि कति आत्मिएको रहेछ यो चाहिँ सरकार भन्ने पनि, किनभने यिनीहरू खोक्रो छ, आत्मविश्वास हराएको छ, अनि कति आत्मिएको रहेछ, अत्तालिएको रहेछ भने चाहिँ तपाईँको फागुन 25 गतेलाई याद गर्नुहोस् है। फागुन 25 गते अर्थ के होइन, राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फिर्ती सवारी हुने र उनको स्वागतमा चाहिँ यहाँ उर्लेको चाहिँ मतलब जनसागर चाहिँ उर्लेकै हो, जनसागरै हो त्यो।
अह
त्यो जनसागर चाहिँ उर्लिन लागेको चाहिँ थाहा पाए उनीहरूले। त्यसलाई रोक्नलाई अनेक प्रयत्न पनि गरे, जनसागरलाई चाहिँ चारैतिरबाट छेकबन्दी गर्न पनि गरे, तैपनि जनता चाहिँ उर्लने नै भएको, उत्रने नै भएपछि उनीहरू आत्तिएर उहाँ चाहिँ म चाहिँ कस्तो कतिसम्म आत्तिएको भनेदेखि राष्ट्रपति भवनको सुरक्षाको लागि त्यत्रो चाहिँ म चाहिँ ठुलो चाहिँ उनी बटालियन हेर्नुहोस् है कति अत्तालिएको के सरकार त्यतिसम्म अत्तालिएको अवस्था थियो भनेपछि उनीहरूको चाहिँ स्थितिको सही आकलन गर्न पनि नसक्ने र यो अत्तालिने कारण चाहिँ के हुन्छ, तपाईँ आफैलाई हेर्नुहोस्, हामी कुन बेला अत्तालिन्छौँ भने आत्मविश्वास हराएको अवस्थामा अत्तालिन्छ।
अहिले त्यसमा सरकारसँग चाहिँ आत्मविश्वास घट्दै गएको जस्तो तपाईँले त्यस्तो पाइराख्नु भएको त्यसमा।
आत्मविश्वास एकदमै आत्मविश्वास कसरी भन्ने, उनीहरू चाहिँ
जस्तो यो जेठ 15 गते जसरी राजावादीहरूले एउटा राप्रपा भनौँ न, अझ अहिले त राप्रपा नै अगाडि आएर उसले नेतृत्व गरिरहेको अवस्था छ। अब जेठ 15 गते उनीहरूले एक खालको चाहिँ उद्घोष गरिराख्दाखेरि क्याबिनेटमै बाट एक खालको डिसिजन गरेर नै एउटा क्याबिनेटको निर्णय सुनाउने बेलामा चाहिँ सरकारका प्रवक्ताले भनिराख्नु भएको छ कि हामी ठुलो ठुलो बस्दैनौँ, हामी चाहिँ परिआयो भने चाहिँ संविधानमै टेकेर चाहिँ एक खालको प्रतिबन्धात्मक अवस्था पनि सिर्जना हुन सक्छ भन्ने खालको आशयको पनि कुराहरू त्यहाँ चाहिँ सार्वजनिक भएको छ भनेको।
हो, त्यो चाहिँ के छ भने यिनीहरू अत्तालिएको अभिव्यक्ति हो यो अत्तालिएको। तपाईँ हामी हेर्नुहोस् न, घरमा कहिले काहीँ चाहिँ मतलब हाम्रै परिवारमा 10-12 जनाको परिवार हुन्छ, म पनि 12-13 जनाको त अभिभावकै भएँ म, होइन।
अह अह
तर चाहिँ कुरा के छ भने कसैले केही कुरा चाहिँ मतलब त्यहाँनिर अलिक बिरायो, ब्लन्डर गर्यो, गल्ती गर्यो, बर्बाद गर्यो भन्ने कुराले चाहिँ तर म चाहिँ किन अत्तालिन्न भन्नलाई भने मैले त यस्ता दृश्यहरू यसरी चाहिँ म चाहिँ मान्छेले गल्ती गरेको, यसरी गल्ती गरेको फेरि सम्हालिएको दृश्यहरू धेरै देखिसकेका हुनाले अब यो गल्ती गर्यो यसलाई यसरी सम्हालिनुपर्छ भन्ने आइडियासम्म भएको हुनाले त्यसलाई सम्हाल्ने कायदासम्म मलाई थाहा भएको हुनाले म अत्तालिन्न, होइन।
अह
यस्तो छ नि, यस्तो गल्ती कमजोरी पहिले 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 पनि पटक पटक हुँदै आएको, त्यसलाई यसरी सम्हाल्दै गएको, त्यसको निकास यो उपाय यो, त्यसलाई यसरी सम्हाल्नुपर्छ भन्ने कुराको चाहिँ अनुभव भयो भने के हुन्छ भने परिस्थितिदेखि म अत्तालिन्न, किनभने त्यो परिस्थितिलाई सम्हाल्ने कायदा पनि मसँग छ।
अह
अहिले नै यसलाई चाहिँ यसरी निकास निकाल्नुपर्छ, यसरी जानु सोल्युसन जानुपर्छ, यसरी यो वे आउट हुन्छ भन्ने कुरा भएको मान्छेले अलिकति पनि अत्तालिँदैन, कुरो भन्नु भने के।
अह
तर चाहिँ फागुन 25 गतेको चाहिँ मतलब के छ भने सरकार अत्तालिएर धुन्ना तपाईँको चाहिँ प्रचण्डजी त कतिसम्म भन्नु होला भने उहाँको चाहिँ तराई जागरण चाहिँ मतलब अभियान निरन्तर अगाडि बढिरहेको रौतहटमा आइपुगेको थियो। अनि ल यिनीहरूको चाहिँ पुल्कै हुनु पऱ्यो भनेपछि उहाँले अघिल्लै दिन निर्णय गरेर सबैजना गराम घुरुम टुटु टुटु काठमाडौँ आउनुभयो कि ल यहाँ त चाहिँ के किन होला जस्तो भनेर उहाँ त्यो स्थगितै गरेर आउनुभएको उहाँले।
अह
र यहाँ सरकार पनि किन भनेर भव्य तयारी भएन, तयारी किन हुने हो भनेर भव्य तयारी गर्दै थियो त्यो बेलामा पनि, याद गर्नुहोस् है।
अह
अब यो सरकार पनि के छ भने आत्मविश्वास हराएको अवस्थामा छ। आत्मविश्वास कुन बेला हराउँछ भन्नेलाई भनेदेखि तपाईँको चाहिँ मतलब यो डबल स्ट्यान्डर्डवालाहरूको हराउँछ। किन भन्नालाई भनिएको छ एउटा कुरा, गरिएको छ अर्को, अनि त्यो कुरा भोलि चाहिँ
अब यसमा मैले अलिकति जोड्न खोजिहालेँ। जस्तो एउटा सरकारको आत्मविश्वासको सन्दर्भ यहाँले जोड्दै गर्दाखेरि अब यसमा पूर्व राजाको मनोविज्ञान चाहिँ के देखिन्छ तपाईँले अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि? अब यो
अब यसो छ त्यतापट्टि जाउँ, अब त्यतापट्टि जाउँ, अब त्यतापट्टि जाँदाखेरिको चाहिँ के छ भन्नलाई भने तपाईँ अब राजावादीहरूपट्टि जाउँ है होइन।
हजुर
अब त्यतापट्टि त्योतर्फ जाँदाखेरि पनि यिनीहरूमा पनि छैन, यिनीहरूमा पनि त्यो कौशलता चाहिँ यिनीहरूमा पनि छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँको चाहिँ फागुन 25 गते त्यत्रो जनसागर आएपछि को त तपाईँ याद गर्नुहोस्, अब तपाईँको यो राजावादी भन्नेहरूपट्टि जानुहोस्। अब उनीहरूलाई केलाउनुहोस्, उनीहरूलाई हेर्नुहोस्, उनीहरूको मनोविज्ञान केलाउनुहोस्, उनीहरूको तपाईँको दुई तिनवटा मात्रै कुरामा केलाउनु भयो भने थाहा पाउनुहुन्छ। एउटा चाहिँ के थियो भन्नलाई भनेदेखि यिनीहरूले चाहिँ मतलब यो यत्रो जनसागर आएकोमा यति हौसिराखेका थिए यिनीहरू, र कोही कोही चाहिँ कस्तो भने यो चाहिँ मेरो कारणले आएको, म नलागेको भए यत्रो जनसागर आउँथ्यो होइन भन्ने। अब चाहिँ अब दुर्गा प्रसाईका मान्छेहरू त्यसरी पनि कराइरहेको मैले पनि देखेँ, मैले पनि सुने वास्तवमा होइन। यो राप्रपाले मात्रै गरे अब यत्र जनसागर हुन्थ्यो र भनेर उनीहरू नै कराइरहेका पनि देखियो एउटा कुरा होइन। अनि अर्को चाहिँ के देखियो भन्नलाई भनेदेखि अब त्यो यति हौसिएका थिए कि तपाईँको त्यो चाहिँ मतलब 18 वर्ष अगाडिदेखि चाहिँ मतलब राप्रपाले बोकेर आएको यो एजेन्डा, यो हिन्दू राष्ट्र र चाहिँ के अरे यो संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र र यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भनौँ न होइन। यो एजेन्डा 18-19 वर्षदेखि शिरमै बोकेर, निरन्तर शिरमा बोकेर आउने चाहिँ मतलब राप्रपा हो होइन। तर यहाँ चाहिँ त्यो फागुन 25 गतेपछि त राजावादीहरू यति हौसेर आयो कि अब त्यतिले कहाँ पुग्छ, अब साँच्चै राजतन्त्र भन्नेहरूको चाहिँ मतलब त्यहाँनिर मैले देखेँ कि त्यो उत्ताउलेका उम्लेका पनि देखेँ मैले भन्न खोजेँ नि।
ओहो, त्यो सम्भावना कतिको हुन्छ?
अनि अर्को
तपाईँले जस्तो उनीहरू अहिले यो अब सक्रिय राजतन्त्रको कुरा पनि यो अब यो भिडले अथवा यो मासले चाहिँ त्यसरी भन्न खोजिरहेको सन्दर्भमा नेपालको कन्टेक्स्टमा अब त्यो सम्भावना छ, यदि राजतन्त्रै आयो भने पनि सक्रिय राजतन्त्रको सम्भावना छ, तपाईँले देख्नुहुन्छ?
होइन, त्यो तत्कालको चाहिँ उम्लेको चाहिँ बास मात्रै हो त्यो वास्तवमा त्यो चाहिँ, किनभने राप्रपाको चाहिँ त्यसमा चाहिँ निकै गम्भीरतापूर्वक आएको, त्यो 18-19 वर्षदेखि निरन्तर ल्याएको हुनाले उनीहरूको चाहिँ त्यसमा एउटा लामो अभ्यास जस्तो, लामो चाहिँ म चाहिँ त्यो अनुभवको निखार जस्तो, त्यसको चाहिँ प्र्याक्टिस, त्यसको चाहिँ मनोविज्ञान प्रशिक्षण जनतामा चाहिँ त्यसलाई चाहिँ स्थापित गर्दै लगेको 18-19 वर्षदेखिको प्रयास प्रयत्न अनुभवले खारिएको स्थापित भएको जरा हालेको त्यो एउटा कुरा हो त्यो होइन। त्यसको आफ्नो स्थान छ। तर यो अहिले उम्लेर आएको कुरा जुन छ त्यो उम्लेर आएको कुराको कुनै भर हुँदैन। उनीहरूको चाहिँ म त्यो बेलादेखि चाहिँ म निरन्तर आएको एउटा आएको यात्रा हो नि त, लामो यात्रा छ नि त त्यसमा त होइन।
त्यसमा जस्तो स्वयं जस्तो पूर्व राजा ज्ञानेन्द्रको मनोविज्ञान चाहिँ तपाईँले केही त्यस्तो तपाईँको उहाँको चाहिँ एउटा अभिव्यक्ति अथवा उहाँका सक्रिय उहाँको आशय चाहिँ के हुन सक्छ?
तर छ छ छ छ यो वातावरण यो उहाँको मनोविज्ञानतर्फ जाउँ।
उहाँको सक्रिय राजतन्त्रको चाहिँ पक्षमा हो अथवा सेरेमोनियल टाइपकोमा हुनसक्छ, के देखिन्छ उहाँ?
अब उहाँ हो देखिन्छ अलिकति यो कस्तो देखिन्छ भन्नलाई भनेदेखि तपाईँको यो चाहिँ मतलब के छ भने यो माहौल अहिले जुन बनिरहेको छ यो माहौल होइन, यो वास्तवमा यो माहौल चाहिँ के हो त भन्दा भने यो बनिराखेको माहौल तपाईँले 3-4 वर्ष यतादेखि यो अब जुन भनौँ न यिनीहरूको चाहिँ मतलब सत्तावानहरू भनौँ अथवा चाहिँ जनताको भाषामा चाहिँ कुहिएकाहरू भन्छन् नि त, काङ्ग्रेस एमाले माओवादी, यिनीहरूका काला कर्म काला कर्तुत, यिनीहरूका घिनलाग्दा कर्म, ब्रह्म लुट लाज घिन पचाएर चाहिँ नाङ्गेर चाहिँ ब्रह्म लुट गरिराखेका यिनीहरूका आपराधिक कर्म भ्रष्टाचार अनेक किसिमका वितण्डाहरूबाट चाहिँ जनता चाहिँ जुन आजित भएर आक्रोशित भएको चाहिँ अवस्था जुन हो, त्यो अवस्था यिनीहरूबाट यिनीहरूलाई घृणा गरिरहेको अवस्था जुन छ, त्यो घृणा गरिरहेको यो अवस्था यसबाट बनेको चाहिँ जुन माहौल छ त्यो माहौल चाहिँ वास्तवमा के ठानिरहेका छन् भने यो चाहिँ सोझै हाम्रो, अब यो हाम्रो सोझै हाम्रो भनेर यिनीहरूले ठानिरहेका छन्। त्यसरी ठाने वास्तवमा यथार्थमा चाहिँ के छ भन्नलाई भने यो माहौलको क्रिएटर चाहिँ मतलब ती सत्तावनहरू भनौँ अथवा चाहिँ जनताको भाषामा कुहिएकाहरू भनौँ, उनीहरूको काला कर्तुतको कारणले बन्न आएको अथवा उनीहरूले बनाइएको माहौल हो यो। त्यसमा यो रियाक्टिभ माहौल हो, यो रियाक्टिभ माहौल हो र यसले विकल्प खोजिरहेको छ भन्ने कुरा बुझेरै तपाईँको देख्नु भएन चाहिँ स्थानीय निर्वाचनमा चाहिँ हेर्नुहोस् यो चाहिँ मतलब स्वतन्त्र उम्मेदवारको विजय नै 3000 चान्चुन भएको छ। वडा सदस्यहरूको समेत गणना गर्नुभयो भने, वडा सदस्यहरूको समेत गणना गर्नुभयो भने स्वतन्त्र उम्मेदवार विजय भएको 3000 भन्दा बढी छ, बुझ्नु भएन कि?
ओहो।
भनेपछि यो चाहिँ वास्तवमा एउटा चाहिँ त्यो माहौल त्यो बेलादेखि नै हामीले देखिसक्यौँ नि त, एउटा माहौल विकल्पको खोजीमा यो चाहिँ यिनीहरूबाट रियाक्टिभ भएको, यिनीहरूलाई घृणा गर्दै घृणा गर्दै चाहिँ बनेको एउटा माहौल जुन छ त्यो माहौल चाहिँ तीबाट प्रकट हुन थाल्यो देखियो। र तपाईँको चाहिँ रासोपा त्यही माहौल देखेर चाहिँ अगाडि हो। रासोपा त्यो माहौल देखेरै अगाडि आएको हो, त्यो माहौललाई नै समेट्नु भनेर चाहिँ रासोपा अगाडि आएको हो यो, बुझ्नु कि। तर अब अहिले के भयो त भन्नलाई भने अब यहाँ राजावादीहरूले यो माहौल देखेर त्यो हतार पतार उनीहरू हाम फालेर पनि आए, यो हाम्रो सम्पूर्ण सेरोफेरो हाम्रो हो भनेर उनीहरूले दाबी गर्न कोसिस गरिरहेका छन्। यथार्थमा के हुन्छ भन्नलाई भने तपाईँलाई म एउटा कुरा भनिहालौँ। यहाँ तपाईँलाई थाहा छ वायुको नियम के हुन्छ भन्नलाई भने भ्याकुम रहनै हुँदैन, वायुको नियम हो, भ्याकुम रहनै हुँदैन। त्यहाँ कहीँ भ्याकुम हुन गयो भने वायु चारैतिरबाट ओइलिन्छ। त्यस्तै राजनीतिमा पनि भ्याकुम हुनु हुँदैन। भ्याकुम हुनु राजनीतिमा पनि र राजनीतिमा चाहिँ भ्याकुम भयो भने अगाडि सरिहाल्छन्, कोही न कोही अगाडि सरिहाल्छन्। यही सर्ने पछाड पछाडमा राजावादीहरूले यो अहिले बन्न आएको चाहिँ मतलब जुन माहौल हो अथवा चाहिँ राजनीतिक भ्याकुम भन्नु यसलाई, यो चाहिँ नि वास्तवमा यसलाई चाहिँ आफ्नो ठानेर आएका छन्। र यिनीहरू तर यसमा यो माहौल निर्माण हुनुमा यिनीहरूको भूमिका के छ, यिनीहरूको प्रयास र प्रयत्न के छ, यिनीहरूको मेहनत परिश्रम के परेको छ र यिनीहरूको? त्यसले गर्दाखेरिमा यो बन्न आएको माहौललाई मुख्य कुरा चाहिँ के हो भने यो माहौललाई यिनीहरूले समेटेर संयोजन गरेर सही ढङ्गले अगाडि बढाउन सक्छन् कि सक्दैनन्, अभियानको रूपमा लान सक्छन् कि सक्दैनन्, सो हो त्यो व्यवस्थापकीय कौशल चाहिँ यिनीहरूमा देखिँदैन, देखेको छैन, देखेको छैन।
त्यो हेर्न भने बाँकी छ होइन, त्यो हेर। ओके ओके। अब मैले अन्तिममा अब मेरो अब करिब निर्धारित समय सकिएको छ। जस्तो यो पछिल्लो समयमा राजावादीहरूले यो एकल जसरी उहाँहरू अगाडि बढ्नु विगतमा जान खोजेको र पछिल्लो समयमा चाहिँ यही अहिले भएकै दलहरूको पनि एक खालको नैतिक समर्थन लिन खोजेको जस्तो पनि देखियो, जस्तो रासोपालाई पनि एक खालको चाहिँ प्रस्ताव गरेको र कतिपय सन्दर्भमा चाहिँ अहिले काठमाडौँका मेयरसँग पनि एक खालको समीप्यता बढाउन खोजेको जस्तो यी खालका समाचारहरू सार्वजनिक हुँदै गर्दाखेरि खास गरी यो रणनीतिक हिसाबले उनीहरू कसरी चाहिँ अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, तपाईँले के चाहिँ देखिरहनु?
यो चाहिँ अहिले मैले जुन पछिल्लो चाहिँ जुन चाहिँ गर्न थाले, यो चाहिँ यिनीहरूलाई बुद्धि फिरेछ, यिनीहरूलाई कहाँबाट आएछ यो बुद्धि भन्ने मलाई लाग्यो।
ओके।
यो बुद्धि फिरेछ यिनीहरूमा पनि वास्तवमा चाहिँ यति बुद्धि त रहेछ यिनीहरूसँग। अब चाहिँ खालि हौसिन मात्रै जाने, उम्लिन मात्रै जाने होइन रहेछ, अलिअलि त बुद्धि रहेछ त यिनीहरूसँग। यो यस्तै बुद्धि पुर्याउँदै गयो भनेदेखि यिनीहरूले अब त्यहाँदेखि के न के गरी खान्छन् कि भन्ने आशा गर्न सकिन्छ। अब यो चाहिँ यिनीहरूमा बुद्धि फिरेको भन्छु म।
हजुर पौडेल सर, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो विश्लेषक आनन्दराम पौडेल। खास गरी हामीले पछिल्ला घटनाक्रमहरू, अब एउटा बेथिति यति बित्न बढ्न थालेको छ, यस्ता खालका घटनाहरू सार्वजनिक भइरहेका छन्, धेरै त्यस्ता क्षेत्रहरूमा चाहिँ अनियमितता भएका, भ्रष्टाचार भएका घटनाहरू सार्वजनिक हुँदै गर्दाखेरि ती घटनाक्रमहरूसँग चाहिँ कुनै न कुनै ढङ्गले अहिले नेतृत्वमा रहेका, सरकारमै रहेका नेतृत्ववर्गसँग पनि त्यहाँ जोडिएका नामहरू जोडिन थालेका घटनाहरू आउँदै गर्दाखेरि समग्रतामा चाहिँ यसले के अहिलेको सरकार सुशासन कायम गर्न सक्षम छ, उसले बोल्ने भाषा एउटा छ, व्यवहार त के छ? अहिले यी सबै कुराहरू बाहिर जसरी सार्वजनिक भइरहेका छन् पछिल्ला घटनाक्रमहरूले समग्रतामा चाहिँ विगत केही समयदेखि विद्यमान रहँदै आएको एउटा ग्राफ के नैराश्यताको ग्राफ चाहिँ फेरि पनि यसले झन् बढाउँदै बढाउँदै लैजाने हो कि त्यो पनि देखिएको छ। र पछिल्लो समयमा जेठ 15 गतेदेखि चाहिँ राजावादी शक्तिहरू फेरि सलबलाइरहेको, राजावादी शक्तिहरूले चाहिँ फेरि गणतन्त्र दिवसकै दिन पारेर चाहिँ उनीहरूले आन्दोलनको घोषणा गरिरहेको सन्दर्भ, यसले दीर्घकालीन रूपमा पार्न सक्ने प्रभावहरू के कस्तो रहला, सरकारले यसलाई कसरी व्यवस्थापन गर्न सक्ला अहिलेको राज्य सत्ताले भन्ने पनि एउटा त्यो कोणबाट पनि छलफल र बहसहरू भइरहेका बेलामा हामीले यिनै परिवेशमा बढी केन्द्रित रह्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक आनन्दराम पौडेल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।